नमस्ते, स्टिम न्यूज हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई आज हामीले यस कार्यक्रममा विवेकशील साझा पार्टीका केन्द्रीय सदस्य गोबिन्द नारायणज्यूलाई आमन्त्रित गरेका छौँ। आउनुहोस्, उहाँसँग केही समसामयिक राजनीतिको विषयमा छलफल गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा गोविन्दजी।
धन्यवाद मिलनजी,
सन्चै हुनुहुन्छ?
एकदमै राम्रो छ।
विवेकशील साझा जसरी उदय भयो नि अब सुसंस्कृत राजनीतिको लागि भनेर, तर मैले विवेकशील साझाले भनेको जस्तो सुसंस्कृत राजनीति, सकारात्मक विचार छर्ने भन्ने कि त्यस्तो पाइएको जस्तो त देखिन्न त। फेरि
अब त्यो तपाईँलाई लागेको हुनसक्छ होइन, तर समग्रमा आम नागरिकलाई कस्तो लागेको छ भन्ने कुराले माने राख्छ र तपाईँलाई लागेको कुराले पनि माने राख्छ। मैले देख्दाखेरि चाहिँ विवेकशील साझा पार्टीले जुन राजनीतिको बाटो लिएको छ त्यो अन्य पार्टीहरूको भन्दा पृथक छ। किन भन्दाखेरि पहिला म आफै चुनावमा लडेँ होइन, एउटा रिक्सा डोर्याएर आम मानिसहरूबाट उठाएको दानलाई प्रयोग गरेर चुनावमा उठेर त्यसको एउटा पारदर्शी रिपोर्टहरू पनि राखेँ। त्यो बेलामा हामी स्वतन्त्र उठ्दाखेरि जुन भाइब क्रिएट गरेको थियो सुसंस्कृत राजनीतिको, त्यसैको जगमा आधारित भएर विवेकशीलपछि साझा पार्टी स्थापना भयो। त्यसकारण यसले समसामयिक राजनीति गरिरहेको तरिकाभन्दा चाहिँ फरक तरिकालाई सानो होस् ठुलो होस् तर स्थापित चाहिँ गरेको छ भन्ने मेरो विश्वास छ।
एउटा राजनीतिक दलले गर्नुपर्ने काम त विवेकशीलले पक्कै गरिरहेको छ, तर मैले भन्न खोजेको के भने जुन सकारात्मक राजनीति भनिरहनु भएको छ नि, सकारात्मक राजनीति भन्ने चाहिँ देश बन्दैछ भन्नुभन्दा पनि देश बिग्रिरहेछ भन्नेतर्फ बढी केन्द्रित हुनुभयो भन्ने आरोप पनि छ, त्यसलाई कसरी खण्डन गर्नुहुन्छ?
ए होइन, देश त एकै रातमा बन्ने कुरो पनि भएन होइन, एकैजना वा एउटै पार्टीले बनाउने भन्ने कुरा पनि भएन।
हजुर,
तर विवेकशील साझा पार्टीले देश बन्न सक्छ र देश बनाउनुको लागि तपाईँ हामी जस्तै नागरिकहरूको भूमिका महत्त्वपूर्ण छ। त्यसकारण पार्टी मात्रैले बनाउने पनि होइन, नागरिक र पार्टी मिलेर बन्ने हो। त्यसकारण आउनुहोस् बनाउनुहोस् भन्ने कुरा बढी र नराम्रा भएका कुराको त उसले विरोध गर्छ, त्यो गर्नु पनि पर्छ, तर विरोधमा मात्रै चाहिँ अल्मलिएर पार्टी बसेको छैन।
अरू पार्टीभन्दा 1, 2, 3 गरेर कसरी फरक मान्नुहुन्छ विवेकशीललाई?
विवेकशील पहिलो कुरा यसले जनअपेक्षाको सम्बोधन गर्न चाहिरहेको छ। पार्टीहरूले आफ्ना सदस्यका आकाङ्क्षाहरूलाई सम्बोधन गर्न खोजिरहेछन् अरू पार्टीहरूले। विवेकशील बढी रूपमा नागरिकमुखी छ। दोस्रो कुरा, विवेकशील साझा पार्टीले मूल्य र मान्यतालाई स्थापित गर्न खोजिरहेको छ। कुनै सिद्धान्त, कुनै दर्शन, विचारधारा भन्दा पनि राजनीति स्वच्छ हुनुपर्छ, जनमुखी हुनुपर्छ, इमान्दारितामा आधारित हुनुपर्छ भन्ने कुराहरू स्थापित गर्न खोजिरहेछ। त्यसकारण मूलभूत रूपमा राष्ट्र प्रगतिको लागि चाहिँ यी बाटाहरू आवश्यक छन् र यो बाटोबाट चाहिँ राष्ट्रको समृद्धि, समता, स्वतन्त्रता स्थापित हुन्छ भनेर यसले प्रष्ट रूपमा भनेको छ। त्यसकारण प्रक्रियागत रूपमै अन्य पार्टीहरूभन्दा विवेकशील मूल्य मान्यताको आधारमा, राजनीतिक सोच र व्यवहारको आधारमा चाहिँ फरक छ।
विवेकशील साझा पार्टी, तत्कालीन विवेकशील तत्कालीन साझा पार्टी जसरी उदयमान भयो नि एक खालको वैकल्पिक शक्तिको रूपमा भनेर, अनि यहाँको एकीकरण पनि भयो। तर त्यहाँ यसो हेर्दाखेरि दुई दुईजना संयोजक, त्यही पनि यत्रो समयसम्म पार्टीको महाधिवेशन भएको छैन, यो अल्मलिएको जस्तो देखिएको छैन?
संयोजन समिति भनेको चाहिँ उति नै अधिकार भएको 8 जना सदस्यहरूको समिति हो र दुवैजना संयोजक हुनु चाहिँ त्यो संयोजन समितिले गर्ने कार्यविधिहरू सञ्चालन गर्नुको लागि हो। दुईटा पार्टीको मर्महरूलाई एकै ठाउँमा राखेर एउटा समयसम्म काम गर्नको लागि त्यसको आवश्यकता छ भन्ने स्वरूपले चाहिँ दुईटा संयोजकहरू तपाईँले देख्नुभयो हो। तर दुईटा संयोजक हुँदैमा त्यो ठुलो कठिनाइ छैन होइन।
होइन, यो त फेरि अरू पार्टीले यो त राजनीतिक भाषा भयो, यो त फेरि चिप्लो कुरा मात्र भए। तर सरस्वती हाम्रो लेभलको जनताले हेर्दाखेरि एउटा पार्टीमा दुई दुईजना संयोजक किन चाहियो? सहसंयोजक भएर काम गर्दा पनि पार्टी त चल्छ, दुइटै दुई दुवै हुनुपर्ने छैन। अनि दुई दुईजना संयोजक हुँदाखेरि पार्टीले प्रगति गरेको के देखियो त?
दुईटा संयोजक चाहिँ दुईटा पार्टीको मर्मलाई एकै ठाउँमा लिएर आउनको लागि हो। त्यसलाई मैले खोल ओढाएर भनेको भनेर मान्नुभयो भने पनि या राजनीतिक भाषा प्रयोग गरे भनेर मान्नुभयो भने पनि दुईटा सङ्गठनका मर्महरूलाई एकै ठाउँमा राख्नु
भन्नुको मतलब प्राविधिक रूपमा यहाँहरू एकीकरण हुनु भइसक्यो, तर भावनात्मक रूपमा एकीकरण हुनै बाँकी छ।
समय लिनुपर्छ, किनभने दुईटै सङ्गठनको स्वरूपमा पनि त सँगै देखिनु पर्यो होइन।
त्यसकारण त्यसले यो एउटा ट्रान्जिसनल पिरियड क्रस गरेपछि भने महाधिवेशन क्रस गरिसकेपछि त त्यहाँ अध्यक्ष उपाध्यक्ष
अब महाधिवेशन हुने छाँटकाटै छैन, अब कहिले पुग्ने 2 लाख मेम्बर, 1 लाख कि कति मेम्बर कहिले पुग्ने?
त्यो 1 लाख मेम्बर। महाधिवेशन किन ढिला हुन्छ भन्दाखेरि चाहिँ महाधिवेशन काठमाडौँको सदस्यहरूलाई मात्रै भरेर त महाधिवेशन गर्ने होइन, वा भनौँ न जहाँ जहाँ सहर छन् त्यहीँ त्यहीँ मात्र सदस्य बनाएर पनि महाधिवेशनले समग्र देशको प्रतिनिधित्व गर्न सक्दैन। विवेकशील साझाले अलिकति समय लिइराखेको कारण चाहिँ महाधिवेशनमा देशभित्र पनि र देश बाहिर भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि समेट्न सकियोस् र एउटा राष्ट्रिय पार्टीकै रूपमा उदयमान हुन सक्ने जग महाधिवेशनले हालोस् भनेर पर्खिएको हो। हतारमा गएर दुर्घटनामा पुग्नु या लक्ष्य हासिल नगर्नुभन्दा पनि संयमित भएर जाउँ भन्ने त्यस्तो समय।
अब कुरा त घुमिफिरी गोविन्दजी त्यहीँ आइपुग्यो। अब यहाँहरूले अधिवेशन सरी यो चुनावपछि जुन हामी आक्रामक रूपले सङ्गठन विस्तारमा लाग्छु भन्नुभयो, सङ्गठन विस्तार पनि त्यति भएको देखिन्न। अब यहाँ त सङ्गठन विभागको र नीति विभागको सदस्य पनि हुनुहुन्छ। अब सङ्गठन पनि विस्तार नहुने, अधिवेशन पनि नहुने, अनि त्यसपछि राजनीति चाहिँ काठमाडौँमा मात्र केन्द्रित हुने भएपछि त वैकल्पिक शक्तिको रूपमा विवेकशील साझा पार्टीलाई नेपाली जनताले कहिले पाउने त?
सङ्गठन मेरो विचारमा चाहिँ सङ्गठन विस्तार भइ नै राखेको छ। सङ्गठनमा हरेक दिन सदस्यताहरू विस्तार भइरहेको छ। सम्भवतः एकै दिनमा हजारौँ तपाईँको अपेक्षा होला, मेरो अपेक्षा होइन हजारौँ होइन, 200, 100, 300 पनि हुनसक्छ भन्ने कुरा हो। सङ्गठन विस्तार हामीले गर्नु चाहनु र सङ्गठनमा आबद्ध हुनको लागि नागरिकको इच्छा दुइटैको एउटै ठाउँमा बिन्दु हुन्छ नि त। त्यसकारण सङ्गठन यहाँहरूले हेर्दाखेरि चाहिँ विस्तार भएन जस्तो लाग्न सक्छ, तर नेपालमा राजनीति नै छ्या, अब म राजनीति गर्दिनँ भन्ने अवस्थामा विवेकशील साझा पार्टीको जति जुन रूपमा सदस्यताहरू बढिरहेको छ त्यसले चाहिँ म अत्यन्तै आशावादी छु। हेर्नुहोस् न, कलेजमा जानुभयो होइन, नेपालको राजनीति मलाई मन पर्दैन, चिया पसलमा बस्नुभयो, कुरा चाहिँ राजनीतिकै हुन्छ, तर म राजनीतिक पार्टीको सदस्य चाहिँ बन्दिनँ। त्यस्तो कठिन अवस्थामा पनि विवेकशील साझा पार्टीको सदस्यता विस्तार भइरहेको, बाहिर पनि थोरै धेरै जे होस् मान्छेहरूले त्यसमा इच्छा जाहेर गर्नुलाई चाहिँ मैले विस्तारकै रूपमा लिएको छु।
होइन, त्यो त मैले माने। जस्तै अब अझै के भन्छन् भने विवेकशील साझा पार्टीलाई यो चाहिँ एउटा अर्बन युथहरूको एट्र्याक्सन भएको पोलिटिकल पार्टी भनिन्छ होइन। अब सहर बजारका युवाहरू आकर्षण बढी भएका, जसले पोलिटिक्स भनेको चाहिँ के हो भन्ने कुरा अझै त्यति डेप्थमा नथाहा पाएकोहरू अझै बढी आकर्षण भएका छन् भन्छ। हुन पनि अब विवेकशीलले गरेका राम्रा कामहरू छ, तर मैले चाहिँ यहाँलाई कहाँनिर जोड्न लागेँ भने जब विवेकशील पार्टी अबको 10 वर्षमा पनि वैकल्पिक शक्ति बन्दैन भने, किनभने 3-4 वर्ष त खर्च भइसक्यो जोड्ने हो भने, अबको 10 वर्ष पनि विवेकशील पार्टी वैकल्पिक शक्ति बन्दैन भने विवेकशील पार्टी कहिले बन्ला र विवेकशील पार्टीले कहिले देश बनाउला भनेर त मेरो अब हामीभन्दाको दोस्रो तेस्रो पुस्तामा पनि त अपेक्षा राखेर त उनीहरू त निरुत्साहित हुने भयो नि त।
मैले कुनै पनि पार्टी बन्ने क्रमलाई तपाईँले हेर्नुभयो भने 2003-4 सालमा कङ्ग्रेसको स्थापना भयो, कङ्ग्रेसले 10 वर्ष पछाडि 12 वर्ष पछाडि नै सत्तामा गयो होइन, भन्नाले जननिर्वाचित भएर। कम्युनिस्ट पनि त्यही
तर यहाँहरूले त फेरि सरी मैले यहाँलाई रोकेँ, यहाँहरूले त फेरि त्यो नर्वेको एउटा इक्जाम्पल दिनुहुन्थ्यो, केजरीवालको इक्जाम्पल दिनुहुन्थ्यो। यहाँलाई म नेपालभित्रकै पार्टीहरूको स्मरण गराउन चाहेँ। सङ्घीय समाजवादी फोरम, तत्कालीन यो मधेसी जनाधिकार फोरम चाँडै राइज भएको पार्टी हो
चाँडै राइज भएर पनि डेलिभरी गर्न सक्छ कि सक्दैन, मेरो डर चाहिँ राइज हुनु ठुलो कुरा होइन।
होइन। उहाँहरू पनि चुनावमा जानुभयो, उहाँहरूले राम्रै सिट लिएर आउनुभयो उसमा हुँदा।
म भन्दै नै छु, राइज भएर सङ्ख्यात्मक रूपमा हामी त्यहाँ पुग्यौँ। कङ्ग्रेस पनि एउटा समय खर्च गरेर त्यहाँ आयो होइन, राप्रपाले पनि कुनै बेलामा खतरा रिजल्ट लिएर आएको थियो। त्यो राइज सँगसँगै हामीले दिन सक्ने कुराहरूमा पनि हामी सँगै नै जानुपर्छ। सङ्ख्यात्मक रूपमा सँगसँगै गुणात्मक रूपमा पनि विस्तार हुनुपर्छ भन्ने विवेकशील साझा पार्टीको मान्यता हो। त्यसकारण सत्तामै पुगिहालौँ आवश्यक छ, तर सत्ता सँगसँगै डेलिभरी पनि गर्न थालौँ। त्यो दुइटै कुरालाई सन्तुलन गर्दाखेरि चाहिँ 10 वर्षमा सङ्गठन कहीँ पुग्दैन होइन, 10 वर्षमा त हरेक यी एक एक वर्ष जोडिएर नै 10 वर्षको परिणाम आउने हो। त्यसकारण म चाहिँ एकदमै अपेक्षाकृत छु र त्यो भइ पनि रहेछ। यदि विवेकशील साझा पार्टी काठमाडौँ केन्द्रित मात्र हुन्थ्यो भने होइन, हामीले बझाङमा चाहिँ उम्मेदवार उठाउन सक्दैनथ्यौँ होला।
गोर्खाको विकट ठाउँमा पनि उम्मेदवार उठाउन सक्छ।
अनि त्यो त फेरि उम्मेदवार अब त्यसमै चाहिँ के भयो भने त्यसमा त फेरि भन्नेले चाहिँ के भन्छन् भने यहाँबाट ल तपाईँ चाहिँ बझाङको हुनुहुँदो रहेछ, बझाङ जानुहोस् भनेर उठाएको, अनि भोट सङ्ख्या कति ल्याएले पनि एउटा मान्यता मानक गर्छ नि त।
भोट सङ्ख्या पनि लाजमर्दो लिएर आएको छैन, स्वागत योग्य नै लिएर आएको छ होइन। मैले भन्नु खोजेको कुरा चाहिँ काठमाडौँ केन्द्रित भयो भने काठमाडौँमा या पोखरामा या मेगा सिटिजमा पनि गाउँकै मानिस साथीहरू हुनुहुन्छन्। त्यसकारण सबै गाउँबाट आएका साथीहरूलाई तिमी सहरमा छौ भनेर हामीले अर्कै दृष्टिकोणले हेर्न मिल्दैन। सङ्गठनको लजिस्टिक, सङ्गठनको नेचर अनुसार पनि हामीले ब्याङ्क लुटेर त राजनीति गरे होइन नि, एकै रातमा देशव्यापी बन्नको लागि होइन, हवाईजहाज लुटेर पनि राजनीति गरे होइन। आफ्नो इमान पौरखमा गरेको राजनीति एकैचोटि ब्याङ्क लुट्या जसरी भरेर बढ्न सक्दैन। सुसंस्कृत भनेकै त्यही त हो नि। त्यसकारण अपेक्षा चाहिँ ठिक छ, तर यसले एउटा नेचुरल कोर्स, एउटा प्राकृतिक कोर्स चाहिँ लिन्छ। त्यो दुइटै बिचको सन्तुलन हामीले खोजिरहेछौँ।
अब यहाँहरू त कस्तो उसमा राजनीति गर्नुभयो, अब यो पुरानो दल जेउन भनौँ अहिलेका ठुला दलहरूले लाउने आरोप चाहिँ हामीले एउटा खन्द्यौँ बारी खन्द्यौँ, राम्रो चिट्टिक्क बनायौँ, त्यसलाई मिलायौँ, उहाँहरू आएर चाहिँ आफ्नो बिउ रोप्ने र फलको आश गरिरहनु भएको छ भन्ने आरोप पनि छ हैन। अब जति जति उहाँहरूले यहाँले भन्नुभएको जस्तै हामीले उहाँहरूको पनि के छ भने हामीले ब्याङ्क लुटेर एउटा सङ्गठन खडा गरेर व्यवस्था ढाल्यौँ, त्यो बेलामा जतिखेर राजनीति भन्ने कुरा यो देशका तत्कालीन शक्तिहरूले मन पराउँदैनथे, राजनीतिको रस सुन्ने बित्तिकै जेल जान्थ्यो भन्ने सम्म त्योबाट यो स्थितिमा लिएर आयौँ, उहाँहरू खुलेर अहिले हाम्रो विरोध गर्न सक्नुहुन्छ भन्ने सम्म
त्यसमा त मेरो पनि तर्क छ नि होइन। राणा शासनका राणा शासकहरूले बनाइदिएको दरबार हामीले बनायौँ, तर आउन चाहिँ फेरि काङ्ग्रेस कम्युनिस्टहरू हामीले बनाएको दरबारमा राखेर मन्त्रालय चलाए भन्ने आरोप पनि त, आरोप त त्यस्तो पनि हुनसक्छ नि। त्यसकारण कङ्ग्रेस कम्युनिस्ट या परम्परागत दलहरूले गरेका सबै कुरा नराम्रा होइनन्। जुन वाक स्वतन्त्रताको उपभोग हामीले गरिरहेका छौँ, जुन विकेन्द्रीकृत व्यवस्थाको उपभोग हामीले गरिरहेका छौँ, त्यसमा हामीहरू उहाँप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। तर जुन आम नागरिकका अपेक्षाहरूको सम्बोधन जुन रफ्तारमा गर्न पर्ने थियो सुशासन समृद्धिका विषयहरूमा, त्यहाँ हामी पुग्न सकेनौँ र भ्रष्टाचारले हामीलाई लिप्त बनायो, किनकि पार्टी धेरै ठुलो भयो। पार्टी भनेको कसैले जागिर पाउँदैन भने त्यहाँ गएर टाँसिने एउटा विकल्प बन्यो क्या। हामीले त्यो होइन, पार्टी भनेको त राष्ट्र सेवाको एउटा माध्यम हो। म देशको लागि मेरो जिम्मेवारी छ भनेर एउटा सिभिल रेस्पोन्सिबिलिटी, नागरिक उत्तरदायित्व निर्वाह गर्छु र त्यो नागरिक उत्तरदायित्व निर्वाह गर्नको लागि जुन प्लेटफर्म बन्छ त्यसलाई चाहिँ पार्टी भनिनुपर्छ भन्ने हाम्रो राय हो। त्यसकारण उहाँहरूलाई गाली गर्ने होइन, खत्तम भन्ने त्यो लक्ष्य होइन। लक्ष्य त उहाँहरूसँगै मिलेर जाने हो, उहाँहरूसँगै मिलेर राष्ट्र निर्माण गर्ने हो, तर तरिका फरक हो।
यहाँहरूले त अख्तियारको ढाडै भाँचिदिनु भयो। अहिले अख्तियार भन्ने सुन्नमा मात्र पनि आउँदैन होइन, अख्तियारै छैन जस्तो भयो।
ढाड भाँचेको होइन, त्यो प्रक्रियामा गलत छ भने त त्यो प्रक्रियालाई त खोतल्नु पर्यो र त्यसमा डाक्टर गोविन्द केसीको ठुलो भूमिका छ।
डाक्टर गोविन्द केसीले जल्ला औँला उठाइदियो त्यतैतिर झुमेर अब यो गल्ती हो भन्दै लाग्ने हो कि आफ्नै केही तर्क पनि हुन्छ?
भुइँचालो आयो, भुइँचालोमा स्वतः रूपमा आफू स्वयंसेवा गर्नुपर्छ भनेर त अरूले हामीलाई सिकाएको होइन नि, चुनावमा लड्नुपर्छ भनेर अरूले हामीलाई सिकाएको होइन नि, एउटा सुसंस्कृत राजनीतिको जग यसरी बसाल्नुपर्छ भनेर अरूले हामीलाई सिकाएको होइन नि, होइन। त्यसकारण डाक्टर केसी वा अन्य अभियन्ताहरू जसले राम्रो काम गरिराख्नु भएको छ या एउटा आम नागरिक जसले राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूप्रति हाम्रो ठुलो सम्मान छ। तर सङ्गठनको आफ्नै एउटा दिशा पनि छ।
डाक्टर केसीले जब उठाउनुहुन्छ माग अनि त्यसपछि मात्र यहाँहरूले त्यो माग देख्नुहुन्छ कि पहिले थाहा हुन्छ यो चाहिँ गल्ती थियो र हामीले बोल्नुपर्छ भन्ने?
होइन, त्यस्ता धेरै घटनाहरू छन्। यस यहाँनिर गल्ती थियो, यसमा हामीले बोल्नुपर्छ। सडक कहीँ प्वाल पर्यो, यहाँ गएर भन्नुपर्छ। वडा कार्यालयको राम्रोसँग हिसाब किताब राखिएन, यहाँ गएर भन्नुपर्छ। आरटिआईलाई अझै बढी प्रयोग गर्नुपर्छ। यो त अरूले भनेर मात्र गरेका छैन भने हामी आफैले पनि गरिरहेका कतिपय कुराहरू छन्। तर समाचारमा अरूले गरेको काममा हामी समर्थनमा जाँदाखेरि पनि त्यसले ठुलो चर्चा पाएको छ। त्यसकारण सुन्दाखेरि चाहिँ अरूले गरेको कामलाई मात्रै हामीले समर्थन गरेको जस्तो देखिएला।
तर विवेकशीलले गरेको कस्तो देखिन्छ भने डाक्टर केसीले उठाएको मुद्दा भन्दा पनि डाक्टर केसीलाई बोकेर हिँडेको हो कि जस्तो देखिन्छ नि आम जनमासमा।
त्यही त मैले भने नि अघि हजुरलाई, दृष्टिकोण त फरक फरक हुनसक्छ। हामीले त्यो मुद्दालाई उठाएका हौँ, भोलि अर्का मुद्दाहरू पनि आउलान्। व्यक्तिलाई उठाउने परम्परा विवेकशील साझा पार्टीले गर्दैन। व्यक्तिले उठाएका जायज मुद्दालाई चाहिँ उसले स्वागत गर्छ, त्यो त गर्न पाउनु पर्यो नि, होइन?
अनि सरकारले यो माइतीघर मण्डेलामा छ नि जुन निषेधित क्षेत्र घोषणा गर्यो, त्यसमा आपत्ति चाहिँ के हो?
यस्तो छ, अहिले खुला मञ्च पनि बस पार्कमा परिणत भयो, होइन? बसन्तपुर दरबार अगाडिको जुन चोक थियो त्यहाँ पनि हामीले कार्यक्रम कुनै गर्न पाउँदैनौँ। हामी जुन ठाउँमा लोकतन्त्र यसरी उजागर गर्नुपर्छ भन्ने अवस्थामा सरकारले जहाँ जहाँ नागरिकहरू गएर चर्चा गर्छन्, प्लेकार्ड बोक्छन्, आफ्नो आवाजहरू राख्छन्, त्यहाँ विरोध मात्र राख्दैनन्। माइतीघर मण्डलामा सधैँ विरोध मात्रै त भएको छैन नि।
होइन, विशेष त विवेकशीलले चाहिँ माइतीघर मण्डेलालाई नै, जस्तै कि विवेकशीलले त्यो चाहिँ हाम्रै हो भन्ने जस्तै विवेकशीललाई टार्गेट गर्यो सरकारले भन्ने जस्तो विवेकशीलका सदस्यहरू नेताहरूले आवाज निकाले सुनियो कि।
होइन होइन होइन, त्यहाँ धेरै कुराहरू भएका छन् माइतीघर मण्डलामा। माइतीघर मण्डला मात्रै पनि होइन, एउटा नागरिक अभिव्यक्ति राख्न पाउने अझै धेरै स्थानहरू हुनुपर्छ र त्यहाँ डफ्फाका डफ्फा पुलिस पठाएर यदि नागरिक अभिव्यक्तिलाई रोक्ने हो भने त लोकतन्त्रको आवश्यकता छैन नि। नागरिक अभिव्यक्ति र स्वतन्त्रताको लागि नै हामीले लोकतन्त्र लिएर आएको हो। भनिसकेपछि फेरि गएर लोकतन्त्रले त्यही अभिव्यक्तिलाई अङ्कुश लगाउने हो भने त यो त तानाशाही तन्त्र हुन्छ। हाम्रो विरोध चाहिँ त्यो तानाशाह तन्त्र विरुद्धमा हो।
विवेकशील साझाको एउटा राजनीतिक स्पष्ट लाइन अलिकति नदेखिएको भन्ने आरोप छ। के प्राविधिक रूपमा एउटा राजनीतिक सङ्गठन गठन भए पनि यो स्थापित हुन चाहिँ गाह्रो भएको?
राजनीतिक लाइन नभएको चाहिँ होइन, सुसंस्कृत राजनीति र आम नागरिकमुखी राजनीति गर्नु भनेको नै उसको राजनीतिक विचारधारा हो, होइन त? परम्परागत राजनीतिक दलहरूले ल हामीलाई समाजवाद चाहियो भने 70 वर्षमा, परम्परागत राजनीतिले हामीलाई साम्यवाद चाहियो भन्नु भने, होइन? राजतन्त्रवादीहरूले होइन हामीलाई राजा चाहियो भने, विवेकशील साझाले होइन राजा पनि चाहिएको होइन, समाजवाद पनि चाहिएको होइन, साम्यवाद पनि चाहिएको होइन। नेपालीलाई हामी विपन्न छौँ, हामीलाई सम्पन्नता चाहिएको, हामी निरक्षर छौँ, हामीलाई साक्षरता चाहिएको, हामी जागिरविहीन छौँ, हामीलाई काम गर्ने एउटा पौरख गर्ने वातावरण चाहिएको, हाम्रा सीमाहरू सधैँ तलमाथि भइरहेका छन्, हामीलाई एउटा सुरक्षित राज्य चाहिएको, राष्ट्र चाहिएको, यी कङ्क्रिट एजेन्डाहरू छन्। अब तपाईँ कोही वा भनौँ न आम नागरिक जो एउटा जार्गन प्रेमी छ उसलाई अधिनायकवाद, साम्यवाद, समाजवादसँग त्यो बोकेसी मात्रै राजनीति गरे जस्तो लाग्ला, त्यो बोकेसी मात्रै राजनीतिक विचारधारा रहेछ, यसले त खतरा कुरा गर्यो भन्ने लाग्ला। तर आम मान्छेका अपेक्षाहरूलाई विवेकशील साझा पार्टीले सम्बोधन गरिरहेछ। परम्परागत तरिकाभन्दा त्यो व्यवहारिक तरिका छ। त्यसकारण विवेकशील साझा पार्टीको मान्यता भन्नुहोस् या राजनीतिक उद्देश्य भन्नुहोस् या राजनीतिक विचारधारा भन्नुहोस्, त्यो नागरिक केन्द्रित छ, नागरिकको हित केन्द्रित छ। त्यसकारण उसले भनेको छ बजार, उपभोक्ता र उत्पादक दुवैको लाभान्वित हुन सक्ने तरिकाले अगाडि जानुपर्छ। त्यसले कोही गरिब र कोही धनीको सृजना गर्नुहुन्न। राज्य त्यो कल्याणकारी व्यवस्थामा आधारित हुनुपर्छ। त्यसले शिक्षा, स्वास्थ्य, सुरक्षा जस्ता आधारभूत कुराहरू दिनुपर्छ। लोकतन्त्र तपाईँ हाम्रो छलफल भएर हामीले आम नागरिकले स्थापित गरेका मुद्दामा चल्न सक्ने लोकतन्त्र हुनुपर्छ, जहाँ 4 जना नेता होइन 3 करोड नेपालीको सहभागिता खोज्छ। ती आफैमा राजनीतिक विचारधाराहरू हुन् नि।
अनि अर्को एउटा सोध्नै मन लागेको प्रश्न, एउटा राजनीतिक दल कतिको जिम्मेवार हुनुपर्छ? जस्तै कि मैले भर्खर भारतको प्रधानमन्त्री यहाँ आएर भ्रमण गरेर जानुभयो, नाकाबन्दी लागेको 3 वर्ष भइसक्यो। यस बिचमा धेरै नेपाल र भारतका धेरै उच्चस्तरीय व्यक्तिहरू आउने जाने क्रम भयो। सम्बन्ध सुधारकै क्रममा हाम्रो नेपालको प्रधानमन्त्रीहरू 4 पटक भ्रमणमा जानुभयो, उताबाट विदेशी मामला मन्त्री सुषमा स्वराज पनि आउनुभयो। जब त्यो मामला मिलाउनै उहाँहरूले खोज्दै हुनुहुन्थ्यो, मधेस एक प्रदेशको वकालत भनौँ एक खालको त्यसमा वकालत गरिरहेका मधेस दलकै ठाउँमा गएर भारतीय प्रधानमन्त्रीले हामी अखण्ड नेपालको पक्षमा छौँ, भारत अखण्ड नेपालको पक्षमा छ भनिरहँदाखेरि पुरानो विषयलाई फेरि कोट्याएर नाकाबन्दी अपराध थियो अनि you're welcome Modi भन्दै नाकाबन्दी चाहिँ तल अपराध थियो भन्नुको अर्थ चाहिँ के जान्छ भन्दाखेरि तिमी मेरो घरमा आऊ तर तिमी चाहिँ चोर फटाऊ भने जस्तो खालको म्यासेज भएन र।
होइन,
जनताको लेभलबाट आउने आक्रोश एउटा हो, तर एउटा राजनीतिक दल भोलि यही लेभलमा अहिले सरकारमा यहाँहरू हुनुहुन्थ्यो भने यहाँहरूले कसरी सम्बोधन गर्नुहुन्थ्यो?
नाकाबन्दी स्मरण गर्नै पर्छ, किनकि त्यो पहिलो नाकाबन्दी पनि थिएन, दोस्रो नाकाबन्दी पनि, तेस्रो नाकाबन्दी थियो। जब बारम्बार एउटै गल्ती कुनै छिमेकले दोहोऱ्याइरहन्छ भने त्यहाँ सङ्केत गर्नुपर्छ। यदि हामीले हिजोका कुरा बिर्सिदिने हो भने 1950लाई बारम्बार यो सरकारले वा त्यो सरकारले लिएर आइराख्नु जरुरी छैन। हिस्टोरिकल मिस्टेकलाई मिस्टेक भन्न सक्नुपर्छ। राजनीतिक दलले पनि राजनेताले पनि हिस्टोरिकल मिस्टेकलाई मिस्टेक भन्न सक्नुपर्छ। यदि त्यो आवश्यक थिएन भने जिउज विरुद्ध गरेको अपराधलाई जर्मन च्यान्सलरले त्यो अपराध थियो भनेर 50 वर्ष पछाडि उल्लेख गर्न आवश्यक हुँदैन थियो। त्यसकारण त्यो विरोधभन्दा पनि त्यो उहाँहरूलाई सन्देश दिएको, विरोध गरे भए त होइन तपाईँ आउनै हुँदैन भन्नुहुन्थ्यो। हामी स्वागत गरिरहेछौँ, तर पनि हामी त्यसलाई बिर्सन सकेका छैनौँ, किनकि त्यो घाउ यति गहिरो थियो कि खाटा त छ, मैले नदेखाए पनि त्यो त तपाईँले देख्नुहुन्छ। त्यस कारण त्यसलाई चाहिँ अब आइन्दा यस्तो नहोस् भन्ने सन्देश पनि हो। र जहाँसम्म देशव्यापी रूपमा हामीले छिमेकीहरूलाई आत्मसात गर्नुपर्छ त्यसमा हाम्रो कुनै सन्देह छैन। हामी समसामीप्यता, भारत र चीनसँग समदूरी होइन, समसामीप्यतामा रहेरै काम गर्नुपर्छ। तर नेपालको सुरक्षा, अखण्डता र समृद्धि र राष्ट्रहितमा कुनै पनि आँच आउन दिनुहुन्न। त्यो चाहिँ कम्प्रोमाइज गर्न सकिँदैन। त्यो चाहिँ स्ट्रेट मेसेज हो विवेकशील साझा पार्टीको।
विवेकशील साझा पार्टी यति जे होस् एक खालको क्लिन छवि बनाएको पार्टी भन्छ होइन, अहिलेसम्म कसैले आरोप लाउन नसकेको पार्टी, शान्ति न फुटकर बाहेक। तर यो राष्ट्रिय सभाको चुनावमा चाहिँ अलिकति विवेकशीलले केही गल्ती गरेको अनुभव हुन्छ। यसमा भित्र केन्द्रीय समितिमा पनि मतान्तर थियो भन्ने छ, के छ यहाँ?
हामीले पहिलो कुरा चाहिँ उपलब्ध उम्मेदवारहरू मध्येमा राधेश्याम अधिकारीलाई छान्नु उचित हुन्छ भन्ने निर्णय गरेका हौँ। तर राधेश्याम अधिकारीको जो फेरि संसदमा आपराधिक गतिविधिमा संलग्न भएर त्यहाँबाट सजाय भोगेर आएका सदस्यहरू पनि पुनः चुनावमा जान सक्छन् भन्ने अभिव्यक्तिप्रति चाहिँ हामी समर्थन गर्दैनौँ भन्ने लाइनमा नै समर्थन गरेको हो उहाँलाई
त्योभन्दा अगाडि पनि उहाँले भन्नुभएको थियो नि त। अब
भनेको थियो। र त्यो चाहिँ उहाँलाई ओरल्ली पनि कङ्ग्रेस पार्टीलाई पनि हामी त्यो पक्षमा चाहिँ छैनौँ। अरू व्यवहारिक रूपमा उहाँले संसदमा गर्नुभएको भूमिका सराहनीय छ, त्यसकारण हामी उहाँलाई रिवार्ड गर्छौँ, प्रशंसा गर्छौँ, तर त्यो अभिव्यक्तिको लाइनमा चाहिँ हामी कदापि लाग्न सक्दैनौँ भनेर त्यो बेलामा पनि भन्यौँ। र त्यस पछाडि पनि स्पष्ट गर्नको लागि आपराधिक क्रियाकलापमा रहेका व्यक्तिहरू संसदबाट निलम्बन हुन सक्ने अवस्था सृजना गर्दै फेरि चुनावमा जान नसक्ने ऐन लिएर आउनुपर्छ भनेर विवेकशील साझा पार्टीले प्रेस विज्ञप्ति नै लिएर आएको छ। त्यसकारण त्यो कुरामा हामी स्पष्ट छौँ।
जाँदा जाँदै अब मैले सोध्न छुटेका र यहाँहरूलाई भन्न मन लागेका केही कुरा भए।
मलाई लागेको कुरा चाहिँ कुनै पनि एउटा पार्टीले मात्र राष्ट्र बनाउन सक्दैन। पार्टी त एउटा प्लेटफर्म हो, नागरिकहरू मिलेर नै राष्ट्र बनाउने हो कुनै पनि देशमा। त्यसकारण नागरिकहरूले राजनीतिलाई छ्या भनेर अब उन्मुक्ति पाउन सक्नुहुन्न, किनकि यो व्यवस्था पनि नागरिकहरूले नै लिएर आएको हो, यो छ्याको अवस्था पनि नागरिकहरूले लिएर आएको हो। त्यसकारण अब यो सुदिनतर्फ लिएर जानको लागि चाहिँ म समग्र नागरिकहरूलाई राजनीति सुसंस्कृत तरिकाले गरौँ, राजनीतिक राष्ट्रिय हित हुने तरिकाले गरौँ र राजनीति नागरिक हित हुने तरिकाले गरौँ। आउनुहोस् विवेकशील साझासँग उसले गरेका नराम्रा काममा यहाँहरूले हामीलाई सुधार्नुहोस्, उसले गरेका राम्रा काममा यहाँहरूले हामीलाई समर्थन गर्नुहोस् र राष्ट्रको नेतृत्व गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
ल, वैकल्पिक शक्तिको रूपमा यहाँहरू उदयमान हुँदै जाउन्। म यहाँलाई धेरै धेरै शुभकामना दिन्छु। धेरै नै मिठो गफ भयो, धन्यवाद।
मेरो पनि यहाँका दर्शकहरूलाई हार्दिक नमस्कार र धन्यवाद छ र यो समय उपलब्ध गराइदिनु भएकोमा म यहाँहरूप्रति आभारी छु। नमस्कार।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा। हाम्रो अरू भिडियो पनि आइरहन्छ, हामीलाई माया गर्नुहोस्। हस्त धन्यवाद, नमस्ते।